प्रिय मित्र, तपाईँलाई म असल खबर सुनाउन चाहन्छु। त्यसको स्टार्टिङमा म एउटा सानो कुरा भन्न चाहन्छु। तपाईँ साह्रो बिमारमा पर्नुभयो र तपाईँले चारैपट्टि रगत खोज्नुभयो, रगत चाहिएको छ तपाईँलाई, अनि खोज्दाखेरि पाउनु भइरहेको छैन। एकजना तपाईँले मान्छे पाउनुभयो, त्यो व्यक्तिले भन्यो तिम्रो र मेरो ब्लड ग्रुप पनि मिल्छ अनि म दिन पनि तयार छु, तर मलाई HIV लागेको छ भन्छ भनेदेखि के तपाईँले त्यो ब्लड लिनुहुन्छ? लिनुहुन्न नि, होइन? फाइदा छैन नि त, होइन? त्यही कारणले गर्दाखेरि यही रगतको नाताको कुराहरू म आज तपाईँलाई भन्न चाहन्छु। पहिलो यूहन्ना 1:8 यस्तो लेखिएको छ, हामी पापी छैनौँ भनेर चाहिँ हामीले चाहिँ आफूलाई आफैले गर्व ठान्छौँ भनेदेखि त्यो आफैले आफैलाई धोका, ठुलो धोका दिनु हो भनेर चाहिँ परमेश्वरको वचन पहिलो यूहन्ना 1:8 भन्छ भनेदेखि रोमी 3:10 यस्तो लेखिएको छ, धर्मी कोही पनि छैन, एकजना पनि छैन भनेर चाहिँ लेखिएको छ भने हिब्रू 10:4 साँडे र बोकाको बलिदानले गर्दाखेरि कुनै पनि पापहरू कटनी हुँदैन भनेर लेखिएको छ। अर्को कुरा चाहिँ एफिसी 2:8 यस्तो लेखिएको छ, त्यहाँनिर भनेको छ हाम्रो असल काम, राम्रो काम, हार्डवर्किङले गर्दा हामीले पापबाट क्षमा पाउँदैन भनेर चाहिँ लेखिएको छ। तर परमेश्वरको अनुग्रहले मात्र यो पाप कटनी हुन्छ भनेर चाहिँ लेखिएको छ। त्यही कारणले गर्दा यो संसारमा कुनै पनि यस्तो रगत थिएन जसले चाहिँ हाम्रो पापबाट निकाल्न सक्छ, तर परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन भनेर वचनमा लेखिएको छ। त्यस्तै उहाँले साँच्चै नै एउटा उपाय निकाल्नुभयो, आफ्नै पवित्र रगत पठाएर चाहिँ बलिदान दिएर यो पापहरूलाई चाहिँ मुक्त गर्ने। अनि उहाँले साँच्चै नै यो आफ्नो पवित्र रगत चाहिँ पठाउनु भयो। कसरी? प्रभु येशू ख्रीष्टद्वारा। जब प्रभु येशू ख्रीष्ट आउनुभयो, उहाँ कालवरी क्रुसमा बहुत कठिनाइको साथमा उहाँको हात पाउमा बाल्सरी काँटीहरू ठोकेर चाहिँ 6-6 घन्टासम्म टाँगिएर उहाँले आफ्नो बलिदान दिनुभयो र रगत बगाउनु भयो। अनि त्यो रगतमा जसले विश्वास गर्छ, जो येशू ख्रीष्टमा विश्वास गर्छ, जसले चाहिँ उहाँलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छ अनि उहाँले गर्नुभएको त्यो कामलाई विश्वास गर्छ र उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता भन्दै आफ्नो आत्मा शरीर प्राण समर्पण गर्दछ, त्यो व्यक्ति मारिने छैन र तर अनन्त जीवन पाउनेछ, उसले क्षमा पाउनेछ अनि उसले चाहिँ नयाँ जीवन पाउनेछ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। अनि त्यही कुराले गर्दाखेरि हामीले येशू ख्रीष्टलाई नै हामीले पछ्याउनु पर्छ भन्नुको कारण पनि त्यो हो। कसैले रिसाएर हुँदैन, यो त परमेश्वरको वचनमा लेखिएको छ। परमेश्वरले आशिष दिनुभएको हो सबैजनालाई। God bless you all. Jay Masih.